ल सबजना साथीहरूलाई नमस्ते, गुड इभिनिङ। के छ हालखबर? ल हिजो के छ, हिजो क्वेसन पाइसक्नु भयो? कमेन्ट पनि गर्नु है। ओके, एन्सर के हिजोको भिडियो हेर्नु न, हिजोको भिडियोमा छ त एन्सर, मैले उ गरेर पठाइदिएको छु त है। ल छ त, हिजोको भिडियोले कभर गरिहाल्छ है। ओके ल, ओके ल, आज नै हामी यो अर्को क्वेसन गर्छौँ है। ल हिजो क्वेसनहरू चाहिँ एकदम स्ट्यान्डर्ड छ है, त्यो क्वेसनहरूलाई चाहिँ फलो गर्ने है। ल ओके, ल क्वेसन नम्बर 1 हेर्नु होला। ल क्वेसन नम्बर 1 छ, धेरै क्वेसन पर्छ है, हामी लगभग 4-5 सेट जति गर्छौँ, 40-45वटा क्वेसनहरू त परि नै हाल्छ हाम्रो त्यसबाट है। ल क्वेसन नम्बर 1 हेर्नु त। ल ओके, हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या चाहिँ गरिबी छ? ल भन्नु त, 1 नम्बर क्वेसन नम्बर हेर्नु है, यस क्वेसन पनि अहिले सकिने बित्तिकै आइहाल्छ। ल कति पर्सेन्टेज चाहिँ, ल एन्सर भन्नु त यसको। नेपालमा हाल कति प्रतिशत निरपेक्ष गरिबी छ भनेको छ। निरपेक्ष गरिबी, ल गुड, ल गुड गुड गुड। ल सबजना राइट एन्सर दिइसकेको छ। निरपेक्ष गरिबी भनेको चाहिँ यो खाना लाउन र बस्नको अभाव भएको अवस्था, जसलाई चाहिँ इङ्ग्लिसमा एब्सोल्युट पोभर्टी भनेर भनिन्छ। यसको राइट एन्सर डी नम्बर हो। I think यसमा त केही कन्फ्युजन छैन, यो चाहिँ आउट क्वेसन जसरी नै आउँछ एक्जाममा है। ल अर्को छ क्वेसन नम्बर 2, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने जुन नेपाली सेनाले बनाइरहेको छ, जुन एउटा फास्ट ट्र्याकमा चाहिँ नेपाली सेनाले सुरुङ मार्ग पनि निर्माण गरिरहेको छ होइन। अनि सबैभन्दा लामो सुरुङ मार्ग कुन हो त? सुरुङ मार्ग चाहिँ धेरैवटा निर्माण गरेको छ, त्यसमध्येमा चाहिँ सबैभन्दा लामो सुरुङ मार्ग कुन हो त? महादेव टार सुरुङ, सिम्पाने सुरुङ, लेनडाँडा सुरुङ र डेड्रे सुरुङ भन्ने छ होइन। यो सुरुङ मध्ये चारवटा मध्ये कुन चाहिँ होला ल सबभन्दा लामो सुरुङ? गुड, 3.3 जति छ यो महादेव टारको सुरुङ चाहिँ सबैभन्दा लामो छ। यो क्वेसन सोधिसकेको छ, यो क्वेसन सोधेको छ, अस्ति एउटा ठाउँमा देखेको थिएँ मैले, त्यही भएर तपाईँहरूलाई चाहिँ यो क्वेसन राखिदिएको छ है। ल अर्को हेर्नु होला, आर्थिक वर्ष 81-82 को बजेटले नेपालको आर्थिक वृद्धि दर, नेपालको इकोनोमिक ग्रोथ रेट कति पुर्याउने लक्ष्य राखेको छ? ल यसको एन्सर दिनु त, कति प्रतिशत राखेको छ नेपालको अस्तिको बजेटले? हामीले समसामयिकमा पनि पढेको छौँ है। ओके ल, ए 3 नम्बर यहाँनिर रहेछ, सरी 4 नम्बरको छलफल गरौँ त्यसपछि। ल 4 नम्बरको भन्नु त एन्सर दिनु। आर्थिक वर्ष 81-82 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। ल गुड, खोइ त एन्सर आएन, खोइ अस्ति पढेको हामीले समसामयिकमा। ल रोहनको आएको छ है, रोहनको आएको छ, कैलाशको आएको छ, गुड। ल नेपालको इकोनोमिक ग्रोथ रेट भनेको चाहिँ 6% पुर्याउने भनेको छ लक्ष्य। यदि मुद्रास्फीति इन्फ्लेसन रेट आयो भने चाहिँ 5.5% भनेर टिक लगाउने। हामीले समसामयिक पनि सल्भ गरेको छ यसको बारेमा। ल अहिलेको क्वेसन नम्बर 3 छुटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोन विकास कार्यक्रम, यो चाहिँ एग्रिकल्चर सेक्टरबाट आएको क्वेसन हो तपाईँहरूलाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कतिवटा जिल्लामा सञ्चालन छ त? 18वटा जिल्ला, 15वटा जिल्ला, 20वटा जिल्ला र 16वटा जिल्ला। कतिवटा जिल्लामा चाहिँ सञ्चालन छ सुपर जोन विकास कार्यक्रम? ल गुड, ल सबैजनाको एन्सर आइसकेको छ। 16वटा जिल्लामा सञ्चालन छ सुपर जोन विकास कार्यक्रम है। 16वटा जिल्लामा सञ्चालन छ, 16वटा जिल्ला, एकदम इम्पोर्टेन्ट छ यो। ओके ल गुड। अर्को छ क्वेसन नम्बर 5, नेपालमा हाल 45.31% के छ? वन क्षेत्र छ। यसमा त कोही कन्फ्युज छैन भने सबैभन्दा बढी वन कहाँ रहेको छ? सबैभन्दा बढी वन कहाँ रहेको छ यति मध्येमा? खासतराई, चुरे, भित्री मधेस र भाबर क्षेत्र। अब यो नेपालको भूगोलमा पनि पढिसक्नु भएको छ तपाईँहरूले, कहाँनिर बढी होला सबैभन्दा बढी? ल एन्सर दिइसक्नु भएको छ, चुरे रेन्जमा सबभन्दा बढी छ। चुरे रेन्ज भनेर पढ्नु भएको होला होइन। यो चुरे रेन्ज भनेको चाहिँ यो पहाडको चाहिँ 3वटा क्याटेगोरी मध्ये एउटा हो। चुरे, चुरे रेन्ज, अर्को छ महाभारत रेन्ज र अर्को भनेको चाहिँ मिड ल्यान्ड भन्ने छ नि होइन, त्यसको चाहिँ टाइप्स मध्येमा पर्छ। चुरेमा सबभन्दा बढी फरेस्ट छ नेपालको चाहिँ। ओके, ल खास तराई भनेको खास तराई होइन, खास तराई भनेको तलको भेग हो यो चाहिँ, जति पनि नेपालको तराईमा रहेको भारतलाई टच गरेर। ल अर्को हेर्नु त, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा राखियो होला? ल चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा राखियो? गुड। ल 1984मा राखिएको छ है। ल 1979मा चाहिँ 7वटा राखिएको छ, 8वटा परेको छ। 1985मा चितवन र 1997मा चाहिँ लुम्बिनीलाई गरेर 10वटा क्षेत्रलाई यसरी राखेको छ। अब यसलाई मैले ट्रिक पनि भनेर सिकाएको थिएँ क्लासमा, मिसन 84 भनेर सम्झने है, यसलाई ठ्याक्कै याद हुन्छ। चितवन भन्ने बित्तिकै रवि लामिछाने जहिले मिसन 84 भनेर हिँडिरहेको थिएँ नि होइन। ल अर्को छ क्वेसन नम्बर 7मा, नेपालका संरक्षित पन्छी मध्ये देखाएको मध्ये कुन पर्दैन? ल संरक्षित पन्छी कतिवटा छ? 9वटा मध्येमा चाहिँ कुन चाहिँ पर्दैन? मुनाल, डाँफे, कालिज र सारस, कुन पर्दैन होला? गुड। अब कालिज त काटेर पनि खाइरहन्छ नि बेला बेलामा होइन, अब त्यो लजिकले पनि बुझ्न सक्छौँ, कालिज भनेर बुझ्नु पऱ्यो। गुड। ल अर्को छ च्याट जिपिटी, अहिले त एकदम फेमस छ नि होइन। च्याट जिपिटी निर्माण कुन संस्थाले गरेको थियो भनेर भनेको छ? Microsoft AI, open AI, Tesla AI र एप्पल एआई भनेको छ। कसले गरेको थियो? ल अहिले चाहिँ मिक्सअप आइरहेको छ। प्रवीणजीले माइक्रोसफ्ट भन्नुभएको छ, कुमजीले ओपन एआई, आविष्कारजीले ए भन्नुभएको छ, कुमजी कैलाशजीले open AI. Good. Open AI यसको राइट एन्सर बी हुन्छ, माइक्रोसफ्ट होइन है च्याट जिपिटीको चाहिँ। ओके, क्वेसन नम्बर 9मा हेर्नु होला, विक्रमसम्म 2007 सालको प्रजातन्त्र पश्चात नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? डिप्लोमेटिक रिलेसन फर्स्टमा चाहिँ कुन मुलुकसँग कायम भएको थियो? ल विक्रमसम्म 2000 सालको प्रजातन्त्र उदय पश्चात नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? ल एन्सर आइसकेको छ, गुड। फर्स्ट मुलुक भनेको चाहिँ चिन हो। पहिलो चारवटा योभन्दा अगाडि 2007 साल पूर्व भनेर सोध्यो भने, पूर्व भनेको सोध्यो भने चाहिँ चारवटा हो। त्यसपछि जब प्रजातन्त्र आयो नेपालमा 7 सालको, त्यसपछि फर्स्टमा चिनसँग 1955 अगस्त फर्स्टमा भएको थियो भनेर बुझ्नु पऱ्यो। अर्को हेर्नु क्वेसन नम्बर 10, जिम्मा जमानी परिषद अर्थात् ट्रस्टिभ काउन्सिल, यो भनेको चाहिँ युएनको एउटा बडिजमा, 6वटा बडिजमध्ये एउटा बडिजमा पर्छ यो। अन्तिम पटक स्वतन्त्र कुन राष्ट्रलाई बनाएको थियो होला? ल ट्रस्टिभ काउन्सिलले। गुड। ल एन्सर आइसकेको छ, पलाउ भन्ने छ है। गुड। ल एन्सर आइसकेको छ, पलाउ भन्ने देशलाई चाहिँ स्वतन्त्र बनाएको छ है, यसरी बुझ्नु पर्यो। ओके, ल अर्को हेर्नु होला। ल सन् 1960मा स्थापना भएको organisation of petroleum exporting कन्ट्रिजको प्रधान कार्यालय कहाँनिर छ होला? ओपेक भन्छ नि यसलाई होइन, ओपेकको प्रधान कार्यालय कहाँ होला? गुड, एन्सर आइसकेको छ। गुड, अस्ट्रियाको भियनामा रहेको छ। ल सबैलाई याद छ होइन, अस्ट्रियाको भियना। गुड। ल अर्को क्वेसन नम्बर 12मा, फिलिपिन्सका पूर्व राष्ट्रपतिको सम्झनामा प्रत्येक वर्ष प्रदान गर्ने रोमन मेगासेसे पाउने पहिलो नेपाली नागरिक को हुन् भन्नु त? ल हालसम्म 5 जनाले चाहिँ रोमन मेगासेसे पाएका छन्। पाउनेमा चाहिँ फर्स्ट कुन होला? ल भन्नुहोस् त कुन होला? ल गेस गर्नुहोस्, गेस गर्नुहोस्। ल रोमन मेगासेसे पाउने फर्स्ट है, महेशले भनेको हो म हो भनेर। ल महेश चन्द्र, ल ल गुड, महेश चन्द्र रेग्मी। ल महेश चन्द्र रेग्मी, महावीर पुन, त्यसपछि शक्ति समूह होइन, त्यसपछि डाक्टर सन्दुक रोहित, उनीहरूले पाएको छन्, भरतदत्त कोइराला उनीहरूले पाएको छन्। फर्स्ट टाइम महेश चन्द्र रेग्मी भनेर बुझ्नु पऱ्यो है। ल रोमन मेगासेसेको बारेमा चाहिँ समसामयिक भिडियो आइसकेको छ, त्यतापट्टि हेर्नु ल प्रवीणजी। यो प्राइजको नाम हो रोमन मेगासेसे। खास गरी रोमन मेगासेसे भनेको चाहिँ यो प्रेसिडेन्ट हो फिलिपिन्सको, उसको चाहिँ डेथ हुन्छ प्लेन क्र्यासमा, डेथ भइसकेपछि चाहिँ 1957मा इस्टाब्लिस हुन्छ र 1958देखि चाहिँ यसलाई चाहिँ प्रत्येक वर्ष बाँड्दै आएको छ है। यो चाहिँ खतरा हो, $50,000 छ अमेरिकन डलर है। ओके, ओ आनकान वाला, गुड गुड। ल अर्को छ 13 नम्बर क्वेसन हेर्नु होला। ल भन्नु त, नोबेल पुरस्कार सन् 2024 को पिसतर्फ कसलाई प्रदान गरियो? पिसतर्फ। ल हान कान होइन, कानमा हान शान्ति भनेर मैले यो सिकाएको थिएँ नि होइन। ल त्यो ट्रिक त मैले सिकाएको थिएँ तपाईँहरूलाई होइन। Okay good. पिसतर्फको, शान्तितर्फको। ल कुन चाहिँ होला? अझै अझै चान्स है।
ओके, ल कुन होला, कुन होला? अझै एन्सर आएको छैन। ल खोइ त अझै एन्सर आएको छैन, अझै एन्सर आएको छैन। ल भन्नु त कुन चाहिँ होला? ल ल पिसतर्फको अझै एन्सर आइसकेको छैन यहाँ। ल ल ओके, ल यसको राइट एन्सर रहेको छ सी नम्बरको राइट एन्सर रहेको छ है, निहान हिडान्क्यो भन्ने। मैले भनेको थिएँ यो पिसतर्फको। अर्को क्वेसन हेर्नु होला, अर्को क्वेसन हेर्नु त। ल अर्को क्वेसन हेर्नु। ल नेटोको प्रधान कार्यालय कहाँ रहेको छ? ल नेटोको प्रधान कार्यालय कहाँ रहेको छ? ल ओके, करिमाजीले भन्नुभएको थियो। ओके ल गुड, मैले हेर्न पाएन त्यो, त्यसको लागि सरी हो। ल अर्को छुट्टै हो, मैले त्यो क्लासमा बनाएको छु त, ट्रिकहरू दिएको छु, त्यो ट्रिकलाई फलो गर्नु न है। ल कहाँनिर छ यसको चाहिँ नेटोको प्रधान कार्यालय? नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ, पोलिटिकल एन्ड मिलिट्री चाहिँ अलायन्स हो यो। यसको प्रधान कार्यालय रहेको छ बेल्जियमको ब्रुसेल्समा रहेको छ है त। ल अर्को छ, युरो करेन्सी लागू गर्ने अन्तिम युको राष्ट्र कुन होला? ल भन्नुहोस् त, कुन चाहिँले लागू गरे ल अन्तिम? ल युरो करेन्सी लागू गर्ने अन्तिम राष्ट्र। ल ओके, ल यसको राइट एन्सर आइसकेको छ, गुड गुड। ल क्रोएसिया है त। ओके, अर्को छ क्वेसन नम्बर 16, संयुक्त राष्ट्रसङ्घ नेपाल कतिौँ राष्ट्रको रूपमा सदस्यता पाएको थियो? ल भन्नुहोस् त, नेपालले कतिौँ मेम्बर हो युएनको? अहिले चाहिँ 193वटा चाहिँ यसको मेम्बर छ र नेपाल कतिौँ मेम्बर थियो? गुड, एन्सर आइसकेको छ 72 मेम्बर हो। अर्को छ, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ भने उक्त न्यायालयमा कतिजना न्यायाधीश रहन्छन्? इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कतिजना न्यायाधीश रहन्छन्? ल कतिजना हो? 15 जना रहन्छन्, तर यिनीहरूको कार्यकाल भनेको चाहिँ कति वर्षको हुन्छ? 9 वर्षको हुन्छ। 9 वर्षको लागि चाहिँ अपोइन्ट हुने हो यो जजहरू। अर्को छ क्वेसन नम्बर 18, सार्कको पहिलो शिखर सम्मेलन कहिले आयोजना भएको थियो? ल हेर्नु त, कहिले आयोजना भएको थियो होला सार्क शिखर सम्मेलन? यसको एन्सर मिलाउनेलाई विशेष प्राइज दिन्छु ल म। ल ओके, ल कहिले भएको थियो होला? गुड गुड गुड। ल सार्कको पहिलो शिखर सम्मेलन डिसेम्बर 7 भएको थियो, 1985 डिसेम्बर 7। अनि डिसेम्बर 7 र 8मा, 7 र 8मा चाहिँ 2 दिन भएको थियो खासमा चाहिँ, तर हामीले यसमा चाहिँ अप्सन दुईटा रहेको कारणले डिसेम्बर 8 भनेर टिक लगाउनु पर्ने हुन्छ है। ओके, अर्को क्वेसन हेर्नु 19 नम्बरमा। ओके, कैलाशजी अहिले सम्झाउनु होला ल, प्राइज भन्नुभएको छ। ओके, अब धन्यवाद त प्राइज दिएर भएन होइन। ल क्वेसन नम्बर 19मा छ, ल United and strong Africa motto रहेको अफ्रिकन युनियन सङ्गठनमा हाल कति सदस्य राष्ट्रहरू छन् भनेको छ। ल कतिवटा सदस्य राष्ट्रहरू होलान् एयुमा भन्नुहोस् त। ल गुड गुड गुड। ल अलि फास्ट आउनु पऱ्यो है, एन्सर फास्ट आउनु। गुड, 55वटा रहेको छन्, एन्सर ए। क्वेसन नम्बर 20मा हेर्नु, 47औँ अमेरिकी राष्ट्रपति रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले प्राप्त गरेको इलेक्ट्रोल मतको सङ्ख्या कतिवटा छ होला? ल भन्नुहोस् त कतिवटा? गुड, एन्सर आइसकेको छ, 312वटा रहेको छ। अर्को क्वेसन हेर्नु होला, कोप 29 सम्मेलनमा नेपालको तर्फबाट कसले सहभागी जनाएका थिए कोप 29मा? गुड गुड, रामचन्द्र पौडेलले सहभागी जनाएका थिए, 3 जना बोलाएको ठाउँ 45 जना गएका थिए होइन। ल अर्को छ, what does wifi stand for भनेको छ, वाइफाईको फुल फर्म के हो भनेको छ? ल गुड, एन्सर आइसकेको छ वायरलेस फिडालिटी भनेर, सी नम्बरको एकदम फेमस छ वायरलेस फिडालिटी। गुड। अर्को 23 नम्बरमा छ, 6.4 हेक्टरको भूकम्प जाजरकोटमा कहिले गएको थियो? ल can you guess कहिले गएको थियो होला? गुड, कार्तिक 17 गते गएको थियो होइन, सबैजनालाई थाहा छ, answer A number. Okay, question number 24मा 45औँ प्रधान सेनापति अशोक राज सिगदेल कहिले नियुक्ति हुनुभएको थियो? ल भनौँ त, यसको एन्सर दिउँ त, कहिले नियुक्ति हुनुभएको थियो अशोक राज सिगदेल? ओके, ल भदौ 13 गते, ओके, भदौ 13 गते, भदौ 13 गते 2081 भदौ गरे। अब आफ्नो चिपको त थाहा हुनु पर्यो नि त तपाईँहरूलाई। ल ओके, नेपाल सरकारले चाहिँ गरेको भदौ 13 गते हो, 22 गते चाहिँ नेपाली सेनामा चाहिँ त्यो लगाएको है, नेपाल सरकारको निर्णय हो यो चाहिँ भदौ 13 गते। ओके, ल अर्को छ क्वेसन नम्बर 25, नेपाललाई कहिले 77 जिल्लामा विभाजन गरियो? ल यसको एन्सर दिनु होला। ल नेपाललाई कहिले 77 जिल्लामा विभाजन गरियो? ल गुड गुड गुड, एन्सर आइसकेको छ 2074 साल भदौ 5 गते विभाजन गरिएको छ। एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। अर्को छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कतिवटा हुनुपर्छ, कतिवटा वडा हुनुपर्छ गाउँपालिकामा? ल भन्नु त, यसको एन्सर दिनु होला। गुड, ल लोकेशको आइफोन खोइ त, ल ल ल ल कम्तीमा 5वटा र बढीमा 21वटा, यसको राइट एन्सर ए नम्बर हो। गुड, एन्सर आइसकेको छ। अर्को छ क्वेसन नम्बर 27, तराईको सबभन्दा सानो जिल्ला कुन हो? ल तराईको सबभन्दा सानो जिल्ला कुन हो? तराईकै। गुड, परासी हो, यसको राइट एन्सर ए नम्बर हो। अर्को छ क्वेसन नम्बर 28, मधेस प्रदेशको नामाकरण कहिले भएको थियो? मधेस प्रदेशको नामाकरण कहिले भएको थियो? मधेस प्रदेशको नामाकरण 2078 माघ 3 गते। गुड, एन्सर आइसकेको छ। अर्को हेर्नु होला, निर्जीव तालको उपनामले चिनिने ताल कसलाई चिनिन्छ निर्जीव ताल भनेर? ल छेरोल्पा, सेफोक्सुन्डो, राराताल, तिलिचो ताल। गुड, एन्सर आइसकेको छ बी नम्बर सेफोक्सुन्डो ताल। गुड। अर्को छ 30 नम्बरमा, नेपालको सबभन्दा ठुलो हिमनदी कुन हो? हिमनदी, सबभन्दा ठुलो हिमनदी, ठुलो। ल यसको एन्सर गुड, एन्सर आइसकेको छ डी नम्बर लाङटाङ ठुला भनेर सम्झनु होला है, ठुला भनेर। अर्को हेर्नु होला, which theory is Albert Einstein most famous for developing? ल कुन चाहिँ फेमस छ डेभलपिङ? ल अल्बर्ट आइन्स्टाइनको कुन चाहिँ हो भन्नु त? ल कुन चाहिँ होला? ल एन्सर भन्नु त। गुड, एन्सर आइसक्यो थ्योरी अफ रिलेटिभिटी है, यो चाहिँ हो थ्योरी अफ रिलेटिभिटी, नेपालीमा सापेक्षताको सिद्धान्त भनिन्छ। अर्को छ क्वेसन नम्बर 32, कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? कर्णाली नदीलाई हाम्रो। ल एन्सर आइसकेको छ, गुड गुड गुड, बी भनेर आइसकेको छ। गुड, घाँगरा भनेर चिनिन्छ है। अझै फास्ट कमेन्ट गर्नु पर्यो, अझै फास्ट हुनु पर्यो है, ठ्याक्कै इक्जाम टाइपले। अर्को चाहिँ कर्णाली राजमार्गको लम्बाइ कति रहेछ? अकर्डिङ टु अहिले इकोनोमिक सर्वे 8081 अनुसार कर्णाली राजमार्गको लम्बाइ कति रहेको छ? गुड गुड, ल आइसकेको छ एन्सर 269 किलोमिटर रहेको छ कर्णाली राजमार्गको लम्बाइ। ओके, ल 269 किलोमिटर। यो भनेको चाहिँ कालीगण्डकी राजमार्गको 1879, यो मध्य पहाडी लोकमार्ग 162 कोशी राजमार्ग 269 किलोमिटर चाहिँ यो यतापट्टि कर्णालीको राजमार्ग रहेको छ है। अर्को छ ढोरपाटन शिकार आरक्षणले कतिवटा जिल्लालाई छोएको छ? ढोरपाटन शिकार आरक्षणले, ल भन्छ हन्टिङ रिजर्भ कतिवटा? ल गुड, बागलुङ, म्याग्दी र रुकुम, पूर्वी रुकुम गरेर 3वटा। अर्को छ 35, कालापानी, लिपुलेक र लिम्पियाधुरासहित नेपालको क्षेत्रफल कति पुगेको छ अहिले? ल भन्नु त, एन्सर दिनु होला, कति पुगेको छ अहिले? ल एन्सर आएको छ 1,47,516 वर्ग किलोमिटर। गुड, एन्सर बी रहेको छ 1,47,516 वर्ग। ल अर्को छ क्वेसन नम्बर 36, लाङटाङ राष्ट्रिय निकुञ्जले कति वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ? लाङटाङ राष्ट्रिय निकुञ्जले, ल लाङटाङ राष्ट्रिय निकुञ्ज 1710। गुड, एन्सर आइसकेको छ। अर्को हेर्नु होला 37, ल what is the largest organ of in the human body? Human बडीको सबभन्दा लार्जेस्ट अर्गान कुन होला? ल गुड गुड, एन्सर आइसकेको छ स्किन। ल डी नम्बर एकदम ट्रिकी छ यो क्वेसन। ओके, ल क्वेसन नम्बर 38 हेर्नु होला, नेपालको संविधानको धारा कतिले महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ? ल भन्नुहोस् त कतिवटा, कुन धारामा छ महिलाको हक? ल सबैलाई अप्सन दिइसक्नु भएको छ, तर यो क्वेसन आफैमा एउटा रङ क्वेसन छ है। नेपालको संविधान धारा कतिमा छ भन्दाखेरि धारा 38मा रहेको छ, धारा 38मा रहेको छ महिलाको हक। यो चाहिँ क्वेसन रङ छ है, क्वेसन रङ छ। यसको राइट एन्सर चाहिँ धारा 38 रहेको छ। सबैले अप्सन लाउनु भएको छ, तपाईँले के गर्नुहुन्छ भनेर म चुप लाएर हेरिरहेको छु नि त्यहाँनिर। ल ओके, ल अर्को छ, यो चाहिँ तपाईँले के गर्छन् विद्यार्थीले भनेर है। ओके शिवजी, अब नेट मेरो स्लो होइन, अन अफ गरिदिनु एकचोटि आउट। अर्को छ अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण ISO 9001 प्राप्त गर्ने पहिलो स्थानीय तह कुन भनेको छ? एकदम भिभिआई क्वेसन, कुन होला? ल यसको एन्सर दिनु त कुन होला?
ओके, हर्के होइन, हर्के होइन, कहाँ हर्के हो त? हर्के होइन, हर्के होइन। ल यसको तिलोत्तमा नगरपालिका, डी नम्बर हुन्छ यसको राइट एन्सर है। ल तिलोत्तमा। 38 को भनेको चाहिँ 38मै छ। ल क्वेसन नम्बर 38 रहेछ, 38मै छ। ल धारा 38, महिलाको हक सम्बन्धी धारा 38मा पर्छ 38मा। ल अर्को छ, मानव विकास प्रतिवेदन 2024 अनुसार नेपाल कुन सूचाङ्क कतिौँ स्थानमा पर्छ होला नेपाल? ल भन्नु त कति स्थान पर्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स अनुसार? गुड, अस्ति मैले भर्खर पढाएको थिएँ खोइ त। ल यसको रहेछ 146 रहेको छ, 146औँ स्थानमा पर्दछ है। ल अर्को छ 41 नम्बरमा, सुनसरी जिल्लाको सदरमुकाम कहाँ हो? सुनसरी जिल्लाको सदरमुकाम। ल गुड, एन्सर आइसकेको छ, इनरुवा हो। यो गौर भनेको रौतहट जिल्लाको, सिमरा भनेको बारा जिल्लाको, धरान भनेको चाहिँ यतापट्टि त्यही सुनसरी जिल्लाको एउटा ठाउँ पऱ्यो होइन। ल अर्को छ, ल कुन चाहिँलाई रेड प्लानेट भनेर भन्छ होला? ल गेस गर्नुहोस् त, कुन चाहिँलाई भन्छ red planet? Good good good. ल मार्सलाई भन्छ है। ल सी नम्बर। अर्को छ 43 नम्बरको, त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? कहाँ रहेको छ त्रिशुली नदीको उद्गम स्थल? ल भनौँ त, त्रिशुली नदीको उद्गम स्थल कहाँनिर रहेको छ? यो क्वेसन सोधेको पनि छ। गुड। ल त्रिशुली नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। यदि प्रश्नमा तिब्बत र गोसाइकुण्ड सँगै छ भने तिब्बतमा टिक लगाउने, यदि तिब्बत छैन भने चाहिँ बल्ल गोसाइकुण्डमा टिक लगाउने है। यो चाहिँ अलिकति ट्रिकी छ, विचार गरेर लगाउने। यसको मुहान भनेको चाहिँ तिब्बत नै हो। त्रिशुली आउने तिब्बतबाट आएको नदी गोसाइकुण्डमा प्रवेश गरेपछि आउने हो। प्रश्नमा तिब्बत र गोसाइकुण्ड दुईटै छ भने तिब्बतमा टिक लगाउने, गोसाइकुण्ड मात्र छ भने गोसाइकुण्डमा टिक लगाउनु पर्यो है। ल अघि क्वेसन नम्बर 44, मानिस स्वतन्त्र जन्मन्छ तर चारैतिर साङ्लोले बाँधिएको हुन्छ, यो भनाइ कसको हो? कसले भने यो भनाइ? गुड, एन्सर आइसक्यो, रुसोको भनाइ हो। ल ल अब चाहिँ देखिन्छ होला। ओके, ल यो भनाइ कसको होला? गुड, रुसोको एन्सर आइसकेको छ, रुसो भनेर। ल राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था संविधानको धारा कुन भागमा रहेको छ? ल भन्नु त यो सेक्युरिटी फोर्सको। गुड, एन्सर सबैजनाको आइसकेको छ, भाग 28मा रहेको छ, बी नम्बर। ल क्वेसन नम्बर 46, नेपाल सरकारबाट सामुदायिक विद्यालय कति कक्षासम्मको विद्यार्थीलाई दिवा खाजा कार्यक्रम, जस्तै स्कुलमा गयो भने खाजा फ्रीमा खान दिन्छ नि, कति बच्चासम्म दिन्छ, कति क्लाससम्मको लागि? गुड, ल हो 5 कक्षासम्मको लागि फ्रीमा खाजा खान पाइन्छ है। अब तपाईँहरूको उमेर त गइ नै हाल्यो। ल बाल विकास भनेको चाहिँ, अब बाल विकास भनेको के अरे यो नर्सरीतिर पर्छ नि तिनीहरूलाई भन्छ, मन्टेन्सरी टाइपको। ल कक्षा 5सम्म। ल अर्को हेर्नु होला, अफगानिस्तानभन्दा नेपालको समय कतिले फरक रहेको छ? अफगानिस्तानभन्दा नेपालको समय कतिले फरक रहेको छ? ल भन्नुहोस् त, कुन होला यसको राइट एन्सर? यहाँ क्वेसन राम्रोसँग बुझ्नु होला, अलिकति ट्रिकी सोधिएको छ। अफगानिस्तानभन्दा नेपालभन्दा अफगानिस्तानको समय के छ? नेपालको समयभन्दा अफगानिस्तानको समय ढिलो छ भने अफगानिस्तानभन्दा नेपालको समय अब के हुने भयो त अफगानिस्तानसँग कम्पेयर गर्दाखेरि? ल यो अलिकति ट्रिकी छ है, ट्रिकी छ, अलिकति ट्रिकी छ। यसको डिफरेन्स चाहिँ सोधेको होइन। यो भनेको 1 घन्टा 15 मिनटले छिटो रहेको छ। नेपाल भन्दा भनेर सोधेको भएपछि 1 घन्टा 15 मिनट ढिलो हुन्थ्यो, तर अफगानिस्तान भन्दा नेपालको भनेको छ नि त, उल्टाएको छ कि क्वेसनलाई, त्यही भएर एन्सर चाहिँ के हुन्छ, 1 घन्टा 15 मिनट छिटो हुन्छ। खास गरी वास्तवमा नेपालसँग कम्पेयर गर्दा नेपालभन्दा अफगानिस्तान समय ढिलो छ, तर अफगानिस्तानबाट कम्पेयर गर्दा 1 घन्टा 15 मिनट छिटो छ भनेर यो तरिकाले बुझ्नु पऱ्यो है। अर्को छ, आसियानको स्थापना कहिले भएको होला? ल आसियानको स्थापना कहिले भयो होला? Association of South East Asian नेसनको। ल 6 7 8 होइन, 6 7 8 कहाँनिर छ? ल 6 7 8 बी नम्बर। अर्को छ, कार्पेटलाई लट्ठीले हिर्काउँदा धुलो बाहिर निस्किनु सर आइज्याक न्युटनको कुन नियममा पर्दछ? ल कुन नियममा पर्दछ होला सर आइज्याक न्युटनको? ल अलिकति रमाइलो टाइपको क्वेसन छ यो। ल कुनमा पर्छ होला? गुड एन्सर आइसकेको छ, फर्स्ट पहिलो नियममा पर्दछ है त।
अर्को छ नेपालमा सर्वप्रथम क्युआर कोड, थाहा छ नि क्युआर कोड चाहिँ लिएर आउने बैङ्क कुन होला? क्युआर कोड लिएर आउने कुनले लिएर होला? क्युआर कोड फर्स्टमा लिएर आउने। गुड, नेपल ब्याङ्कले लिएर आएको छ है। ल राइट एन्सर। अर्को छ नोबेल पुरस्कार 2022मा मेडिसिनतर्फ कसलाई प्रदान गरिएको छ? ल यो चाहिँ अब दुईचोटि, ओके। ल यसको सेबान्टे पाबो भन्ने छ, सेबान्टे पाबो भन्नेले पाएको थियो योभन्दा अगाडि होइन। ल अर्को छ क्वेसन नम्बर 52, यो चाहिँ अलिकति पुरानो पऱ्यो, अब कहिले काहीँ पुरानै सोधिहाल्छ कि भनेर सोधिहालेँ है त। संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ बीच भएको शीत युद्ध कोल्ड वार कहिले समापन भएको थियो? ल कहिले सकिएको थियो? कहिलेकाहीँ प्रवीण चाहिँ आउन सक्छ भनेर मात्र राखेको हो, अब 100वटा क्वेसनमा त एक दुईवटा यस्तो आइ नै हाल्छ, don't worry. ल कहिले भयो होला शीत युद्ध कोल्ड वार अन्त्य? गुड, अन्त्य भनेको चाहिँ सन् 1951मा अन्त्य भएको थियो। अर्को छ 53मा आसियानको संस्थापक राष्ट्र निम्नमध्ये कुन होइन? संस्थापक राष्ट्र कुन होइन? संस्थापक राष्ट्र आसियानको? गुड, म्यानमार होइन। अर्को छ 54मा किमा थाङ्का नाका, किमा थाङ्का नाका नेपालको कुन जिल्लामा पर्दछ? कुन जिल्लामा रहेको छ किमा थाङ्का नाका? गुड, ल किमा थाङ्का नाका रहेको छ सङ्खुवा सभा जिल्लामा रहेको छ। ल अर्को छ 55मा 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा कतिवटा खेलहरू समावेश भएका छन्? कतिवटा खेलहरू समावेश भएका छन्? गुड, 35वटा खेलहरू समावेश भएका छन्। अर्को छ विश्वमा अमिलो मह कहाँ पाउँछ होला? अमिलो मह विश्वको कहाँनिर पाउँछ अमिलो मह? गुड, ल डी नम्बर ब्राजिलमा पाउँछ अमिलो मह। अर्को छ यु स्थापना कुन सन्धि पश्चात भएको थियो? युरोपियन युनियनको स्थापना कुन सन्धि पश्चात भएको थियो? गुड, म्याट्रिक्स सन्धि होइन। गुड, ल डी नम्बर रहेको छ यसको एन्सर। अर्को छ नेपालमा हाल संरक्षित क्षेत्रको सङ्ख्या कति पुगेको छ? संरक्षित क्षेत्रको सङ्ख्या, संरक्षित क्षेत्र, ल संरक्षित क्षेत्र हेर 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 सबैले। लु यो क्वेसन चाहिँ विद्यार्थीले कतिको पढेका छन् कि छैनन् भनेर राखेको क्वेसन हो यो। ल कसैको पनि मिलेन यहाँ, कसैको मिलेन, अझै एन्सर आएको छैन। ल यो मिलाउनलाई ल म गिफ्टै दिन्छु। ल ल 20 रुपियाँ पाइहाल्नुहुन्छ तपाईँहरूले। ल गुड, ल कैलाशजीले चाहिँ एन्सर भन्नुभएको छ है। ल हो, यो अप्सन किन राखिएको छ भन्दाखेरि संरक्षित क्षेत्र कतिवटा छ? संरक्षित क्षेत्र 20वटा रहेको छ, यहाँनिर छैन अप्सनमा। राइट एन्सर हुन्छ यसको 20वटा हुन्छ, तर यहाँ छैन यो क्वेसनमा अप्सन, यो झुक्क्याउन राखिएको थियो, कहिले काहीँ क्वेसन छोड्छ कि छोड्दैन भनेर। यो चाहिँ फिजिकललाई चाहिँ लिइसकेको चाहिँ थियो है। ल संरक्षण क्षेत्र भन्यो भने 6वटामा टिक लगाउने, संरक्षित क्षेत्र भन्यो भने चाहिँ 20वटामा टिक लगाउने हो। ल यसको राइट एन्सर कतिवटा हुन्छ? 20 भनेर हुन्छ है त। ल अर्को छ क्वेसन नम्बर 59, प्रदेश नम्बर 3 को नामाकरण कहिले भएको थियो? बागमती प्रदेश। ल कहिले भएको थियो होला? गुड, पौष 27 गते पृथ्वीनारायण शाह पृथ्वी जयन्तीको दिन भएको थियो। गुड, यो सधैँ छ। अर्को छ निम्नमध्ये कुन जाति द्रविड भाषा परिवार अन्तर्गत पर्छ? द्रविड भाषा परिवार अन्तर्गत। ल ओके गुड, झाँगड द्रविड झा भनेर मैले ट्रिक सिकाएको थिएँ होइन, द्रविड झा भनेर पढ्ने। अर्को चाहिँ गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला गोप भनेर होइन, गोर्खा सबभन्दा ठुलो जिल्ला हो गण्डकी प्रदेशको। ल गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला। अर्को छ क्वेसन नम्बर 61 मा। ल सन् 2023मा सम्पन्न भएको पहिलो विश्व बौद्ध शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? कुन देशमा आयोजना भएको थियो होला? गुड, एन्सर आइसकेको छ भारत भनेर। अर्को छ 63, one belt one road कुन मुलुकसँग सञ्चालन गरेको परियोजना हो? ओबिओआर होइन। गुड, चाइनासँग। अब यो चाहिँ एमसिसी भन्यो भने अमेरिकासँग, यो भनेको चाहिँ चिनसँग भनेर बुझ्नु पर्यो। अर्को छ नन्द भाउजू ताल कुन जिल्लामा पर्छ? नन्द भाउजू ताल। ल गुड, ल भूमिकाजीले भनिसक्नु भएको छ, कुमजीले, शिवजीले, नरेशजीले, गुड, प्रवीणजीले पनि भनिसक्नु भएको छ यसको एन्सर। गुड। ल नन्द भाउजू ताल हाम्रो चितवन जिल्लामा पर्छ। अर्को छ भारतीय स्वतन्त्र सङ्ग्रामलाई कति भागमा वर्गीकरण गरिएको छ? भारतीय स्वतन्त्र सङ्ग्रामलाई। गुड, ओके, भारतीय स्वतन्त्र सङ्ग्रामलाई 3 भागमा वर्गीकरण गरिएको छ, एन्सर बी।
अरू छ आदिवासी जनजातिको सूचीमा थप भएको अन्तिम जाति कुन हो? कुन जाति थप भएको छ अन्तिम? 61औं जाति, 61वटा रहेको छ। गुड, मुलु जाति थप भएको छ, एन्सर डी नम्बर। अर्को छ नेपालको सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? ल गुड, एन्सर आइसकेको छ कोशी प्रदेश, 137वटा, 137वटा चाहिँ लोकल गभर्मेन्ट छ। अर्को छ प्रदेश र स्थानीय तह गरी नेपालमा कतिवटा सरकार रहेका छन्? कतिवटा सरकार रहेका छन्? कतिवटा प्रदेश र स्थानीय तह गरी? गुड, प्रदेश र स्थानीय तह गरी प्रदेश 7वटा, स्थानीय तह 753 गर्दाखेरि 760वटा चाहिँ नेपालमा प्रदेश र ऊ रहेका छन्। किनभने यहाँ प्रदेश र स्थानीय तह मात्र सोधिएको छ, सङ्घ सोधिएको छैन है। ल अर्को छ 69, संयुक्त राष्ट्रसङ्घीय महासभाले नेपाललाई कहिलेसम्म विकसित राष्ट्रमा स्तर उन्नति गर्ने भनेको छ? कहिलेसम्म विकसित राष्ट्र? ल गुड गुड गुड। ल सन् 2026सम्म अब हाम्रो देश विकास हुने एक वर्ष मात्र बाँकी छ। अर्को छ जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? ल जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? गुड, दुईटा शैली छ, मिक्स छ, मुगल र राजपूत शैली, एन्सर सी रहेको छ यसको। अर्को छ नेपाल र भारतबीच कहिले कूटनीतिक सम्बन्ध कायम भएको थियो? ल डिप्लोमेटिक रिलेसन कहिले भएको थियो? गुड, एन्सर आइसकेको छ बी नम्बर 1947 जुन 13 भनेर। अर्को छ युके, युएसए, जर्मन, यो G7 मा चाहिँ ग्रुप अफ 7 मा चाहिँ कुन कन्ट्री पर्छ होला? अप्सन ABCD कुनमा होला? ल ल कुन होला? ल G7 मा कुन राष्ट्र पर्छ होला? अझै आएन, अझै आएन। के हो G7 भन्नुभएको छ? यो इन्डस्ट्रियलाइज कन्ट्री हो G7 भनेको चाहिँ। G7 सुन्नु भएको छैन? मैले पढाएको थिएँ त। ल G7 countries, ल क्यानाडा, फ्रान्स, इटाली, यसको एन्सर रहेको छ डी नम्बर। गुड, प्रवीणजीले दिनुभएको छ, एकजना मात्र एन्सर मिलाउनु भएको छ प्रवीणजीले, डी नम्बर यसको एन्सर। ओके ल ल अर्को छ ल कुन होला कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज? कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन होला? गुड, एन्सर आइसकेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दियाको बाघले कृष्णलाई खाए होइन, कृष्ण सार। ल अर्को छ ल the main region of SAARC के हो? सार्कको चाहिँ कुन चाहिँ होला? ल गुड, एन्सर आइसकेको छ, फुल फर्ममै छ South Asian Association for Regional Cooperation, regional cooperation, answer A number. अर्को छ कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित नेपालको नक्सा कहिले औपचारिक रूपमा सार्वजनिक गरियो? सार्वजनिक भन्ने शब्द राखिएको छ। ल कहिले गरियो होला? गुड, ज्येष्ठ 7 गते। ल ज्येष्ठ 7 गते। ओके, अरू चाहिँ क्वेसन नम्बर 76मा कहिले अफिसियली कहिले फर्म भयो होला? गुड, एन्सर आइसकेको छ 1816। गुड। ल अर्को 77 हेर्नु होला, कुन चाहिँ ऱ्याङ्क होला? ल भन्नु त, highest rank in the Nepali army कुन हो? यति मध्येमा कुन चाहिँ होला? गुड। ल ओके, अर्को हेर्नु होला, कहाँनिर छ? ल भन्नु त, हेडक्वार्टर्स। यो त सिम्पल छ क्वेसन होइन, गुड, सबैजना थाहा छ, काठमाडौँ। ल 79मा हेर्नु होला, कुन चाहिँ होला? कुन चाहिँ मेजर इन्टरनेसनल पिस किपिङ अपरेसनमा गएको होला? ल भन्नु त, 79को कुन चाहिँ होला? 79को। गुड गुड, एन्सर आउन थालिसकेको छ। यसको राइट एन्सर रहेको छ बी नम्बर, पिस किपिङ अपरेसन भन्ने। अर्को छ 80 नम्बरको, ल कुन होला मोटो? कुन होला नेपाली आर्मीको चाहिँ? ल भन्नु त, कुन मोटो होला नेपाली आर्मीको यति मध्येमा? ओके, कुन चाहिँ होला? तर यति मध्येमा भन्नुपर्दा चाहिँ victory to okay no one भन्ने छ है, त्यहाँ चाहिँ होइन भन्ने छ। ओके ल मोटो के होला? ल भन्नु त, मोटो चाहिँ के होला?
ओके, ल यसमा छैन है, मोटो छैन, यो चाहिँ के भन्नुहुन्छ भनेर यहाँ राखिएको है, यो चाहिँ यो ट्रिक एन्ड टेक्निक्सलाई राखिएको थियो। गुड। क्राउड बेटर के छ भन्नुभएको छ होइन। अरू क्वेसन नम्बर 81 हेर्नु होला। ल मेजर रोल के होला नेप्लिज आर्मीको चाहिँ मेजर रोल के होला? ल भन्नु त यतिबाटै। ल एन्सर कुन होला? ओके, कुन होला मेजर रोल? ल इन्टरनल सेक्युरिटी, बोर्डर सेक्युरिटी, अर्को नेचुरल डिजास्टर रेस्पोन्स छ, अर्को अल अफ the above. कुन? It's better to die than भन्ने टाइपको छ। ओके, ल अल गुड, एन्सर आइसकेको छ अल अफ the above भन्ने है। अर्को छ which of the following rifle is used by the Nepalese army? कुन राइफल युज गर्छ नेपाली आर्मीले? ल यसको एन्सर मिलाउनु त। ओके गुड, एन्सर आइसकेको छ इन्सास भन्ने होइन। गुड। ल अब यो चाहिँ अलिकति ट्रिक भए सोधिएको थियो, इन्सास भन्ने है। ल ओके, यति मध्येमा भन्ने हो भने त यति मध्येमा कुन कुन युज गरिरहेछ अहिले? पहिला चाहिँ कुन युज गरिरहेछ अहिले? K2C भन्ने छ। ओके, M16 त कहाँ युज गर्छ अहिले? ल ल अहिले चाहिँ K2C भन्ने छ भन्नुभएको छ है, K2C। अर्को हेर्नु होला 83मा। ल कुन चाहिँ होला? त्यो माओइस्टको बेलामा होइन, त्यो क्रिटिकल रोल खेलेको थियो माओइस्ट। जब नेपालमा चाहिँ जनयुद्ध भएको थियो त्यतिखेर चाहिँ एकदम भिआइपी रोल खेलेको थियो नेपाली सेनाले। कुन टाइममा होला यो? कुन टाइममा होला? त्यो माओइस्टको टाइममा चाहिँ एकदम रोल खेलेको हो। गुड, राइट एन्सर रहेको छ 1996देखि 2006सम्म चाहिँ एकदमै खतरा रोल खेलेको थियो यो माओइस्टको बेला आर्मीले। तपाईँहरूलाई यो कुरा सबैजनालाई चाहिँ थाहा नै छ होइन। ल क्वेसन नम्बर 84 हेर्नु त। ल स्पेसल फोर्स के होला नाम भन्नु त? ओके, अब यो त विभागीयभित्र कुरा आयो होइन। ल 84को। ल ओके, ल यसको राइट एन्सर रहेको छ सी। ल अर्को छ 85, क्वेसन नम्बर 85 हेर्नु होला। क्वेसन नम्बर 85। ल क्वेसन नम्बर 85 हेर्नु त, कुन चाहिँ क्लोजेस्ट आर्मी कुन चाहिँ होला? Which country's army is Nepal closest military भनेको छ, कुन चाहिँ होला क्लोजेस्ट नेपालीसँग? 85 कोसँग होला एकदमै क्लोजेस्ट? ल गुड। ल यो चाहिँ इन्डियासँग एकदमै क्लोजेस्ट छ है, इन्डियासँग ए नम्बर हो, अलिकति ट्रिकी छ, ए नम्बर हो यसको इन्डियासँग है। ल यता हेर्नु त, यसमा इथनिक ग्रुपमा चाहिँ कुन चाहिँ छ? ल को कोलाई चाहिँ इथनिक ग्रुपमा पर्छ यो चाहिँ सन् गुड। ल थारूलाई पनि दिएको छ कोटा, गुरुङलाई पनि दिएको छ, मरङ म के भन्छ मगरलाई पनि दिएको, सबै पर्यो नि होइन। हो, यसको राइट एन्सर रहेको छ डी नम्बर, सबैले कोटा पाउँछ है। अर्को छ 87मा हेर्नु होला, कुन चाहिँ होला प्राइमरी ट्रेनिङ इन्स्टिट्युसन? ल भन्नु त 87को। ल कुन चाहिँ होला? ल यसको राइट एन्सर ए नम्बर रहेको छ। ओके, अर्को छ 88। ल कुन चाहिँ होला? युएन पिस मिसनमा कुन चाहिँ होला भन्नु त? ल 88को एन्सर। ल गुड, 88को गुड, गुड, अझै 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 आएन, अझै आएन। ल यसको राइट एन्सर डी नम्बर रहेको छ, अल अफ the above. अर्को छ 89। ल कुन चाहिँ होला सिग्निफिकेन्ट भिक्ट्रिज 89को कुन चाहिँ होला?
ल अर्को रहेको छ, ओके ल डी नम्बर रहेको छ ब्याटल अफ ललितपुर। गुड। अर्को छ एन्सर आइछ what does the Nepali army, कुन चाहिँ होला नेपाली आर्मीको? गुड, एन्सर आइसकेको छ। ल खोइ त खोइ, ल यसको राइट एन्सर रहेको छ सी नम्बर। ओके, अर्को छ 91 को हेर्नु होला। ल 91 को, ल 91 को एन्सर त्यो माओइस्टको पालामा हो। कहिले कहिले एग्रिमेन्ट भयो त? अनि त्यो पिस किपिङ एग्रिमेन्ट भइसकेपछि गुड एन्सर आइसकेपछि त्यसपछि माओइस्टको चाहिँ त्यो अन्त्य भएको थियो नेपालमा चाहिँ होइन। ल द्वन्द्वकालको अन्त्य भएको सेन्समा यो क्वेसन हो 6 नम्बर। अर्को 92 मा छ, कुन चाहिँ होला प्राइमेरी अब्जेक्टिभ? ल कुन चाहिँ होला भन्नु त? ल 92 को एन्सर, ल एन्सर आइसकेको गुड, सिम्पल छ, टेरिटोरियल डिफेन्स भन्ने छ, यही नै हो मेन चाहिँ। अर्को छ 93 को, ल डिजास्टर म्यानेजमेन्टमा चाहिँ के छ त प्राइमेरी रोल? 93 को एन्सर कुन होला? गेट। ल सबैजना सबै आइसक्यो है। ल रिकन्स्ट्रक्सन पनि गर्नु पर्यो, त्यसपछि मेडिकल पनि गर्नु पर्यो होइन, अनि त्यसपछि रेस्क्यु पनि गर्नु पर्यो। अर्को छ 94 को, ल मिलिट्री ट्रेडिसन, ल कुन चाहिँ होला 94 को? ओके ल द गोर्खाज भन्ने हो है त, द गोर्खाज। ल अर्को छ, ल कुन चाहिँ होला 95 एन्सर? ल ओके, ल यसको एन्सर वर्ल्ड वार 2। अर्को छ क्वेसन नम्बर 96, कुन चाहिँ होला 96 को एन्सर? गुड, एन्सर आइसकेको छ बटालियन भन्ने सी नम्बर। अर्को क्वेसन नम्बर 97, कुन चाहिँमा रेस्पोन्सिबल छ एयर अपरेसनमा? ल एन्सर दिनु त 97 को कुन चाहिँ होला? गुड, यसको एन्सर रहेको छ A number, Nepali army air service भन्ने। र 98 मा छ, कुन चाहिँ होला? सिग्निफिकेसन अफ the, कुन चाहिँ होला सिग्निफिकेन्स, यसको इम्पोर्टेन्स गोर्खा रेजिमेन्टको? 98 को ल एन्सर रहेको छ यसको बी नम्बर। अर्को 99 को बेटी पढाऊ बेटी बचाऊ अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? बेटी पढाऊ बेटी बचाऊ। ल गुड, अब यो त सबैलाई थाहा नै छ। गुड, ल यो मधेस प्रदेशले सञ्चालन गरेको भने एक घर एक पोखरी कार्यक्रम कुन जिल्लामा सञ्चालन छ? कुन जिल्लामा सञ्चालन छ? गुड, ल एन्सर आइसकेको छ धनकुटा जिल्लामा चाहिँ सञ्चालन छ एक गाउँ एक घर एक पोखरी कार्यक्रम है त। ल यति मध्येमा चाहिँ कतिवटा जति मिल्यो तपाईँहरूको टोटलमा चाहिँ अराउन्ड यही स्ट्यान्डर्ड यही लेभलको क्वेसन आउँछ है। गुड, कैलाशजीले 75+ भन्नुभएको छ। गुड, शिवजीले 50+ भन्नुभएको छ, यही रेन्जको है आउने चाहिँ। ल प्रवीणजीले 30 भन्नुभएको छ। ल ओके ओके 20+ भन्नुभएको छ। ल ठिकै छ, यही प्याटर्नमा हो, यही प्याटर्नलाई चाहिँ हिट गरेर आउँछ है। ल अब यो क्वेसन अब हिजोको एन्सर पाइसक्नु भएको होला, यसको पनि क्वेसन म तल राखिदिन्छु भन्छु, घरमा एकचोटि पनि प्र्याक्टिस गर्नु होला। ल पुनः हामी भोलि एकचोटि फेरि भेट्नेछौँ है त। ल thank you so much सबैजनालाई, ल गुड नाइट है त। ल भोलि हामी फेरि प्र्याक्टिस गर्न आउनेछौँ अर्को सेट लिएर, म सेट तल राखिदिनु भन्छु अनि तपाईँहरूले त्यो पनि एकचोटि प्र्याक्टिस गर्नु होला है। ल एकचोटि भूमिका चाहिँ अफिसमा कन्ट्याक्ट गर्नु होला है। अब यो युएन मिसनको चाहिँ मैले यो पढाउँदिनँ यो टपिक होइन। ल म सरलाई भनिदिन्छु एकचोटि है, दिपक सरसँग कुरा गर्छु म। ओके ल भोलि हामी हुन्छ हुन्छ, ल म एकचोटि कुरा गरिदिन्छु सरसित है। ल त्यही युएन मिसनको चाहिँ तपाईँहरूलाई चाहिँ म कुरा गरिदिन्छु, दिपक सरले हेर्नुहुन्छ त्यसको क्लास, सरसँग म कुरा गर्छु है त। ल है ओके हुन्छ हुन्छ, ल म कुरा गरिदिन्छु। ओके ल ल ल भोलि हामी ठ्याक्कै 6 बजे यही टाइममा चाहिँ यस्तै क्लास लिएर आउँछु फेरि है त। ओके ल गुड नाइट सबैजनालाई है त। ल ए इनफ पुग्छ, इनफ, मजाले पढेर जाने हो। ल त्यति नै पढ्ने, धेरै पढेर धेरै मार्क्स आउने भन्ने हो र जिकेमा, त्यो त पढ्न नजाने रहने। ल हामी पढ्नै जान्दैन अनि कहाँबाट हुन्छ त। ल ओके सर, ल गुड नाइट। ल ठिक्क पढेर जाने हो कि यो क्यारेक्टर धेरै पढ्ने नै होइन नि, ठिक्क पढेर जाने पुगिहाल्छ। ओके हुन्छ। मेरो पहिलाको विद्यार्थीले कति 93 हानेर 93 हानेर आएको छ यही 65कोले। ल 100 100 हानिदिनु सर, म आफै आत्तिएँ भनेर आएको थियो एकजना भाइले। ल अहिले ट्रेनिङ गरिरहेको छु, पछि चिनाइदिन तपाईँहरूलाई। ओके ल मिल्छ, खासै गाह्रो आउँदैन क्वेसन, प्याटर्न चाहिँ यही हो, यही प्याटर्नलाई फलो गर्नु होला, पुगि नै हाल्छ है त। ल thank so much सबैजनालाई, गुड नाइट। ल भोलि फेरि हामी यही टाइममा आउँछौँ है त अर्को क्वेसन लिएर। ओके ल गुड नाइट।